समग्रमा पछाडि फर्केर हेर्दाखेरि मेरो व्यक्तिगत घरायसी जीवन, पारिवारिक जीवन त्यति सुखद छैन, तर जीवनलाई सहज रूपमा लिएर बसेको छु कि अब सबैको जीवनमा यस्तो घटनाहरू अब तपाईँकै पनि घटेको छ, यसमा सहज रूपमा लिएको छु मैले। जीवनले नै सिकाउँदो रहेछ, अनुभवले सिकाउँदो रहेछ, आफ्ना दुर्घटना, आफूमा आइपर्ने चाहिँ विभिन्न आपद विपद सङ्कट, सुख दुःख सबैले नै सिकाउँदै लाने रहेछ समय परिस्थिति। अब यो अवस्थामा छु, अब म आएर यो अवस्थामा आएर म भाइहरूले जस्तो सुसाइड पनि त गर्न सक्दिनँ। एउटा के समय थियो भने मैले धेरैचोटि भनिसकेको छु कि 2007 सालको क्रान्तिपछि दार्जिलिङमाबाट अथवा प्रवासबाट मा जति पनि नेपालको जनक्रान्तिमा होमिने जस्तो रणधीर सुब्बा, निर्मल लामा, दान खालिङ जस्तो इन्द्रबहादुर राई, साहित्यकार इन्द्र राई इलाममा आएर शिक्षक भएर कर्फमा काम गर्नुभयो, लक्खीदेवी सुन्दास इलाममा आएर काम गर्नुभयो, राजनारायण श्रेष्ठ आठसयमा जानुभयो। त्यति बेला 7 सालको क्रान्तिपछि चाहिँ अब एउटा नयाँ नेपालको लागि हामी दार्जिलिङमा बस्ने नेपालीहरूले पनि केही गर्नुपर्छ भने, योगदान गर्नुपर्छ भने उहाँहरू त्यही लटमा आउनुभएको थियो। त्यही लटमा आए पनि हामी उहाँहरूकै शिक्षाबाट शिक्षित हुन पायौँ। कलाकार भएर रेडियो नेपालमै लोक लहरी 14 अञ्चलबाट कलाकार बोलाएर राजा महेन्द्रको जन्मदिनमा जेठ 28 गते मलाई सम्झना छ, हामीलाई बोलाएको थियो। त्यति बेला धनकुटाबाट एलपी जोशी हरूको ग्रुपहरू आउनुभएको थियो, झापाबाट उडिजा राई भन्ने हुनुहुन्थ्यो, सुदूरपश्चिमाञ्चलबाट के शङ्कर जोशी भन्ने देउडा गाउनेहरू उहाँहरू आउनुभएको थियो, मलाई सम्झना छ। अब हामीले त्यति बेला तीन किसिमको गीत गायौँ। लेकालीले चाहिँ एउटा गीत चाहिँ लोकगीतै गायौँ, जो शुद्ध लोकगीतहरू थिए। हिरण्य भोजपुरी, अब हामी सबै मिलेर लोकगीत जस्तो गीत थियो त्यो लोकगीत गायौँ। अब दोस्रो गीत चाहिँ लोकगीत जस्तो लाग्ने तर लोकगीत होइन, ती लोकमा बेस गरेका आधार गीतहरू जस्तो ए आज भेडा बाख्रा कता लाने, काफल पाएको कुकुरी कहाँ, यी लोकगीत होइन नि, सबै बनाएका गीतहरू। अब भोजपुरीजीले त्यो माथिबाट को मान्छे आयो गाउँदै ल्याउनु भने ती सुन्दा लोकगीत जस्तो लाग्ने लोकगीत होइन। त्यसपछि तेस्रो गीत चाहिँ तीन किसिमको गाउँदाखेरि तेस्रो गीत चाहिँ आधुनिक गीत जस्तो लहरा परा छराको देश मलाई प्यारो लाग्छ, हाम्रो घरबाट टेम्के डाँडा, कति दिन बाँच्नु हुस्सुले छोपेको सहरमा, हर हर महादेव पानी देऊ, यस्तो गीतहरू प्रयोगवादी गीतहरू जो नितान्त प्रयोगवादी गीतहरू थिए। र ती गीतभन्दा बढी अहिले पढ्दाखेरि कविताको नजिक थिए, गद्य कविताको नजिक थिए। हार्मोनियम लिएर गाउन सक्छु भनेर भने हार्मोनियम बजाउनु धर्मराज थापाले हुँदैन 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 भन्नुभयो। धर्मराज थापालाई चाहिँ मैले कसरी चिनेको भने उहाँ भोजपुर हाई स्कुल हामी पढ्दाखेरि भोजपुर आउनुभएको थियो, त्यहाँ आउनुभएको थियो, मैले उहाँको अनुहार चिनेको थिएँ। अनि अगाडि चाहिँ कालो टोपी लाउनु भएको एउटा यस्तो बसिराख्नु भएको थियो, उहाँलाई चाहिँ मैले गुरुङ उही गोविन्द बहादुर गुरुङ भनेर सम्झिरहेको थिएँ। भरे नातिकाजी हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि पुष्प नेपाली दाईलाई चाहिँ राजविराजमा चिनेको थिएँ। अनि ल अरे त्यो आरएनसीको यताभित्रपट्टि एउटा सानो चिया पसल हामी खाना खाएर खाजा खान जान्थ्यौँ, त्यहाँ रेडियो बजाइरहेको थियो। अनि गएको त ठ्याक्क त्यहाँ रेडियो नेपाल बजिरहेको रहेछ। नभए त त्यहाँ साहुजीलाई चिया खान्छु रेडियो नेपाल लाउनुहोस् न भन्थ्यौँ। जस्तो परदेशी जान आँट्यो, मधेस जान आँट्यो अथवा कोही ठुलो मान्छेले भेट्न आँट्यो भने त्योभित्र चाहिँ खोसेल्टा, मकैको खोसेल्टाहरू राखेर बिचमा हालेर चाहिँ कुराउनेहरू राख्थ्यो पेरेङ्गोभित्र। अनि पछिबाट त्यहाँ अब अलिक ठुलो बनाएपछि अब सुन्तला लिएर जानुपर्ने, सुन्तला पेरेङ्गोभित्र हाल्ने, पेरेङ्गो लामोभित्र। अनि अब हाम्रो राईहरूको चलन के भने कहीँ जानु पऱ्यो भने सुँगुरहरू लिएर जानु पऱ्यो, सुँगुरको पाठाहरू राख्ने पेरेङ्गोभित्र। अथवा कहीँ पूजापाठमा जान आँट्यो अब परेवाहरू हाल्ने पेरेङ्गोभित्र, कुखुराहरू हाल्ने, माने कसरी लाने पेरेङ्गो भनेपछि अब यो पेरेङ्गो भन्ने शब्द नेपाली साहित्यमा त्यति प्रचलित पनि थिएन। अनि 5वटा किताब एकै ठाउँमा राख्नुपर्ने भयो। अनि के राख्ने भन्दाखेरि मलाई लाग्यो, मलाई पेरेङ्गो यो उपहारै हो एउटा पेरेङ्गो भन्ने राख्नुपर्छ भन्ने लागेर मलाई चाहिँ पेरेङ्गो शब्द मैले राखेको पेरेङ्गो। अब यही बिचमा चाहिँ अब मेरो भाइहरू पनि बितेर गए। अब कान्छा भाइले अब भोजपुरमै सुसाइड गर्यो। अब साइला भाइले दुर्घटनामा परेर मऱ्यो, त्यस्तै भिरबाट खसेर। माइला भाइ मेरो इन्सपेक्टर थियो, माओवादी द्वन्द्वमा इलाम पशुपतिनगरमा उसको दिवागत भयो भनौँ न, दिवागत भए। अनि इलाममै मेरो जेठा छोरा, मेरो एउटा छोरा भएको पनि इलाममै खस्यो। अहिले अब हामी इलाममा बस्ने थियो। अब श्रीमती पनि 2 वर्ष 2.5 वर्ष कोरोनाले गर्दा ऊ पनि स्वर्गीय भयो। त्यसैले अब मेरो बाध्यता चाहिँ अब इलामहरू सबैतिर घुम्ने भन्दा पनि अब काठमाडौँमा रोग पनि लाग्यो। त्यो 5-7 वर्षदेखि रोगसँग जुधिरहेको थिएँ, रोग पनि लाग्यो। त्यसले गर्दा काठमाडौँ बस्नुपर्ने अवस्था छ।
रेडियो नेपालको कार्यक्रम सङ्गीत साधनामा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार छ।
ए नमस्कार। सङ्गीत साधना सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा मेरो अभिवादन छ र यहाँहरू सबैलाई रेडियो नेपालबाट आउनुभएका हाम्रो दीपक केसीजी र क्यामेराम्यान र अरू सबै साथी चालक उहाँ साथीहरूलाई पनि सबैलाई स्वागत गर्दछु।
कस्तो छ यहाँको स्वास्थ्य अवस्था अहिले?
मेरो स्वास्थ्य ठिकै छ, खाँदैछु, हिँड्दैछु, उपचार गर्दैछु। अब बेला बेलामा अलिक अप्ठ्यारो हुन्छ, उपचारको क्रममा छु, ठिकै छु।
उपचार गरिरहनु भएको छ, उपचारमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, उपचारमै छु। तर अब यो अलिक अप्ठ्यारो रोग छ मेरो, त्यसले गर्दाखेरि अब उपचार चाहिँ 21-21 दिनमा चाहिँ किमो दिनु जानुपर्छ हरसिद्धि क्यान्सर अस्पतालमा। अहिले मेरो यो चौथो चल्दैछ किमो, ठिकै छ, अहिलेसम्म चाहिँ झेलिरहेको छु। तर अब यो 70 वर्षदेखि माथिको मान्छेले चाहिँ किमो झेल्न अलिक गाह्रो हुन्छ भन्छन्। मलाई पनि दिल्लीबाट जाँदाखेरि त्यहाँ किमो झेल्नु सक्नुहुन्न, किमो नलाउने, अब खाने औषधि लिएर जानुहोस् भनेर पठाएको उहाँबाट। तर यहाँ औषधि खाएको औषधि पनि काम लागेन, एक वर्ष जति खाएँ। अब लास्टमा अब किमो लाउने कि लाउने कि नलाउने, अब मैले त्यही सोचेँ, अब यसै मर्नु छ उसै मर्नु छ, अब एकचोटि किमो लाएर हेरौँ भनेर भने अब अहिले चौथोसम्म चाहिँ मैले ठानिरहेको छु। र मेरो केही आफन्तहरू नजिकका मान्छेहरू चाहिँ जसले किमो दिएको दुई महिनामै उहाँहरू थला परेर 6-7 महिनामै उहाँहरू जानुभयो, त्यस्तो स्थिति छ। तर मेरो भगवान्को आशीर्वाद, तपाईँहरूको सबै शुभेच्छा, मैले चाहिँ अहिलेसम्म चाहिँ ठिकै छ मलाई। तर किमो लगाएको 8-10 दिन चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही अब समग्रमा भन्दाखेरि अब औषधि विभिन्न किसिमको औषधि खानुपर्ने भएकोले खाना चाहिँ त्यति रुचि हुँदैन, अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ, निन्द्रा लाग्दैन, स्लिपिङ ट्याब्लेट खाएर सुत्छु। जिन्दगी अब जिन्दगीलाई सहज रूपमा लिइरहेको छु भनौँ न, त्यस्तो आफूलाई कुनै समस्याग्रस्त रूपमा मैले हेरेको छुइनँ।
गणेश रसिक भन्ने बित्तिकै हामी सकारात्मक सोचका धनी व्यक्तित्व, साहित्य सङ्गीतका साधक यसरी बुझ्छौँ होइन?
हजुर हजुर हजुर
यहाँले लामो समय, लगभग 5 दशकभन्दा बढीको समय त सङ्गीतको साधनामै बिताउनुभयो, साहित्य लेखनमै बिताउनुभयो।
हजुर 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 हजुर
त्यो हिम्मत, त्यो ऊर्जा बोकेको व्यक्ति आज यो रोगसँग लड्न पनि सकिरहनु भएको छ, जुर्मुराइरहनु भएको छ।
हजुर हजुर,
यहाँको स्वास्थ्य लाभ होस्, हामी यही कामना गर्न चाहन्छौँ।
धन्यवाद। यहाँहरू सबैलाई त्यही भएर यहाँहरू आउनुभयो, म खुसी छु। तपाईँहरूको लागि पनि मेरो तर्फबाट तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु।
यहाँको जिन्दगीलाई अगाडि फर्केर हेरौँ अब एकैछिन होइन?
हजुर हजुर
भोजपुरमा जन्मनुभयो, इलाममा फेरि बसोबास सुरु भयो, अर्को थलो होइन?
हजुर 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 हजुर
त्यसपछि फेरि काठमाडौँको यात्रा तय भयो होइन?
हजुर
यहाँले भने जस्तै यहाँ भन्नुहुन्छ नि, मान्छे त एकै ठाउँ बसिरहनु हुँदैन, गनाइन्छ पो भनेर भन्नुभएको छ नि होइन?
हजुर, पोखरी जस्तो नि, पोखरी गाउँमा
हजुर, त्यस्तै भएर हो यहाँको यात्रा वरपर भइरहेको।
होइन। मेरो जीवनमा मेरो पारिवारिक अवस्था, मेरो सोच, विभिन्न कार्य गर्दाखेरि मलाई एकै ठाउँमा बस्न पनि दिएन। म एकै ठाउँ बस्न रुचाउँदा पनि रुचाउँदिनँ। म एकदमै चञ्चल स्वभावको छु। म एकै ठाउँमा अडेर बस्न सक्, एउटै विचारमा पनि अडिएर बस्न सक्दिनँ। त्यही भएर म अब सृजनामा पनि अब गीत सङ्गीत, अब गाउने भनौँ, लेख्ने सबै चिजमा म छरिएँ। किन जे देख्यो त्यही हुनु मन लाग्ने एउटा समय हुँदो रहेछ, उमेर। त्यसले गर्दाखेरि विभिन्न विधाहरूमा म छरिए जस्तै मेरो मनस्थिति एकै ठाउँ बस्न सकेन। म गाउँबाट म 20 सालतिर हिँडेको हाई स्कुल सकेर, त्यसपछि म अब राजविराज गएँ, त्यसपछि इलाम गएँ, इलामबाट काठमाडौँ 22-23 सालतिर काठमाडौँ आएँ। काठमाडौँबाट धेरै वर्ष काठमाडौँ बसेँ र 52 53 सालमा इलाम जग्गा किनेँ, यहाँको घर बेचेर इलाममा पनि बसियो। अब अहिले चाहिँ अब विभिन्न कुराहरूले गर्दाखेरि अब यही बिचमा चाहिँ अब मेरो भाइहरू पनि बितेर गए। अब कान्छा भाइले अब भोजपुरमै सुसाइड गर्यो। अब साइला भाइले दुर्घटनामा परेर मऱ्यो, त्यस्तै भिरबाट खसेर। माइला भाइ मेरो इन्सपेक्टर थियो, माओवादी द्वन्द्वमा इलाम पशुपतिनगरमा उसको दिवागत भयो भनौँ न, दिवागत भए। अनि इलाममै मेरो जेठा छोरा, मेरो एउटा छोरा भएको पनि इलाममै खस्यो। अहिले अब हामी इलाममा बस्ने थियो। अब श्रीमती पनि 2 वर्ष 2.5 वर्ष बुझ्यो कोरोनाले गर्दा ऊ पनि स्वर्गीय भयो। त्यसैले अब मेरो बाध्यता चाहिँ अब इलामहरू सबैतिर घुम्ने भन्दा पनि अब काठमाडौँमा रोग पनि लाग्यो। त्यो 5-7 वर्षदेखि रोगसँग जुधिरहेको थिएँ, रोग पनि लाग्यो। त्यसले गर्दा काठमाडौँ बस्नुपर्ने अवस्था छ। मेरो समग्रमा पछाडि फर्केर हेर्दाखेरि मेरो व्यक्तिगत घरायसी जीवन, पारिवारिक जीवन त्यति सुखद छैन। तर जीवनलाई सहज रूपमा लिएर बसेको छु कि अब सबैको जीवनमा यस्तो घटनाहरू अब तपाईँकै पनि घटेको छ, यसमा सहज रूपमा लिएको छु मैले।
यति हुँदा हुँदै पनि जीवनलाई चलायमान गरिरहनु भएको छ। यहाँभित्रको सकारात्मक ऊर्जाले काम गरिरहेको छ होइन। अब हामी यहाँका ती जिन्दगीलाई चलायमान यहाँलाई गराउने साहित्य सङ्गीततिर फर्केर कुरा गरौँ।
हजुर हजुर
भोजपुरको त्यो डाँडा पाखा, इलामको हराभरा, काठमाडौँको सांस्कृतिक केन्द्र भनौँ न, एउटा सांस्कृतिक थलो, एक कुन चाहिँ कुराले यहाँलाई साहित्य सङ्गीततिर प्रेरित गर्यो?
हजुर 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 हजुर। होइन, म सधैँ नयाँ नयाँ ठाउँ, नयाँ नयाँ परिवेशमा जाने। म चाहिँ कस्तो छ भने मेरो तुरुन्तै निर्णय गरेर हिँडिहाल्ने, मेरो कार्यक्रम हुँदैन, निश्चित कार्यक्रम हुँदैन, यो ठाउँ गएर यस्तो गर्छु उस्तो गर्छु भन्ने पनि हुँदैन। त्यसले गर्दा नै म चाहिँ एउटा विभिन्न ठाउँमा यसरी हिँडिराखेँ, समय र परिस्थिति मिलेर जहाँ गएँ त्यहीँ बस्यो। र यो अहिले चाहिँ अब बिच पछाडि फर्केर हेर्दाखेरि जीवनमा धेरै चिज सिकियो र अब जीवनले नै सिकाउँदो रहेछ, अनुभवले सिकाउँदो रहेछ। आफ्ना दुर्घटना, आफूमा आइपर्ने चाहिँ विभिन्न आपद विपद सङ्कट, सुख दुःख सबैले नै सिकाउँदै लाने रहेछ समय परिस्थिति। अब यो अवस्थामा छु, अब म आएर यो अवस्थामा आएर म भाइहरूले जस्तो सुसाइड पनि त गर्न सक्दिनँ, अब जान पनि सक्दिनँ नि। तर मेरो लेखिएको जति समय छ त्यति समय मैले बाँच्नै पर्ने हुन्छ। अब कसरी बाँच्ने, अब पीडा लिएर बाँच्ने अथवा दुःखी भएर बाँच्ने, अथवा तपाईँहरू जस्तो आइराख्नुहुन्छ तपाईँहरूसँग गफ गरेर समय बिताएर असल राम्रा कुराहरू सिकेर तपाईँहरूबाट पनि अनुभव गरेर सेयर गरेर बाँच्ने हो। त्यो कुरो मात्रै फरक छ भनौँ न। र कहिले कहिले चाहिँ एक्लै बाँच्दा अलिक कठिन हुन्छ मलाई, तर त्यो समयलाई अब समयको मेरो एउटा नियतिले दिएको मलाई भन्ने सम्झेर मैले बाँच्नुपर्ने हुन्छ।
म अलिक तपाईँको प्रश्नभन्दा बहकेँ है जस्तो लाग्छ मलाई।
हजुर, यहाँलाई त्यो साहित्य सङ्गीतको अनुराग कसरी प्रवेश भयो होला भन्ने सन्दर्भमा थिएँ म।
हजुर हजुर हजुर। अनि यो सङ्गीतमा चाहिँ अब बच्चैमा हामी स्कुलमा कार्यक्रम गर्थ्यौँ। त्यति बेला दार्जिलिङबाट आउनुभएको शिक्षकहरू थियो, प्रसाद सोताङ, प्रसाद मोक्तान, वेदी कुमार, मणिकुमार सरहरू, जो मेरो बुवाका साथीहरू हुनुहुन्थ्यो। उहाँ चाहिँ मेरो बुवा चाहिँ दार्जिलिङ पढ्नु भएको। हामी उहाँ भोजपुर मेरो छिनामखु गाउँमा उहाँहरू टिचर भएर आउनुभयो। म एक क्लासदेखि ती पढेँ। ती नै एउटा सांस्कृतिक कार्यक्रम हुन्थ्यो, चन्दा उठाएर हामीले सरहरूलाई यो तलब दिन्थ्यौँ। हरेक आइतबार आउँदाखेरि सिधा चामल बोकेर ल्याएर सरहरूलाई दिन्थ्यौँ, सरहरूलाई पकाएर खानुहुन्थ्यो। एउटा के समय थियो भने मैले धेरैचोटि भनिसकेको छु कि 2007 सालको क्रान्तिपछि दार्जिलिङमाबाट अथवा प्रवासबाट मा जति पनि नेपालको जनक्रान्तिमा होमिनु जस्तो रणधीर सुब्बा, निर्मल लामा, दान खालिङ जस्तो इन्द्रबहादुर राई, साहित्यकार इन्द्र राई इलाममा आएर शिक्षक भएर कर्फमा काम गर्नुभयो, लक्खीदेवी सुन्दास इलाममा आएर काम गर्नुभयो, राजनारायण श्रेष्ठ आठराईमा जानुभयो। त्यति बेला 7 सालको क्रान्तिपछि चाहिँ अब एउटा नयाँ नेपालको लागि हामी दार्जिलिङमा बस्ने नेपालीहरूले पनि केही गर्नुपर्छ भने, योगदान गर्नुपर्छ भने उहाँहरू त्यही लटमा आउनुभएको थियो। त्यही लटमा आए पनि हामी उहाँहरूकै शिक्षाबाट शिक्षित हुन पायौँ। उहाँहरूले चाहिँ सङ्गीतमा एकदमै राम्रो लगाव थियो। हामीहरूलाई हार्मोनियम बजाएर गीत गाउन सिकाउनुहुन्थ्यो, नाच्न सिकाउनुहुन्थ्यो यसरी चाहिँ। अनि ती अब सङ्गीतमा रुझान भयो। त्यसपछि जब म 5 क्लास सकेर 6 क्लासमा हाई स्कुल भोजपुर गएँ। भोजपुर गएपछि भोजपुरमा साहित्यिक वातावरण भयो। हरेक शनिबार, आइतबार, शुक्रबार कवि गोष्ठी हुन्थ्यो। त्यहाँ कविताहरू स्कुलमा विद्यार्थी सबै कविता पाठ गरेर शुक्रबार शुक्रबार मनाउँथ्यौँ, जसमा हाम्रा अग्रज दाईहरू हामीहरूलाई स्कुलमा पढाउने दाई परशु प्रधान, कृष्ण जोशी दाजुहरू, शैलेन्द्र साकार, मेघराज मन्जुर चाहिँ हाम्रो क्लासकै एक तल माथि थियौँ हामी सबै स्कुलका विद्यार्थीहरू। अनि मोक्तान भाइहरू भन्ने थिएहरू थुप्रै हामी कविता पाठ गर्थ्यौँ। त्यसले गर्दा अब लेख्नेप्रति चाहिँ रुचि पैदा भयो। अनि पछि चाहिँ म खास गरी अब कथा विधामा चाहिँ म परशु प्रधान दाईको अब कथा लेख्नु भएको सुरु भएपछि हामी लेख्न थाल्यौँ। र स्कुलदेखि नै मेरो अब चाहिँ यो साहित्य सङ्गीतप्रति अलिकति रुचि पैदा भयो। र पछि अब स्कुल सकिएपछि अब म त्यहाँबाट बाहिर गएँ। एसएलसी पछि चाहिँ हामी अब त्यहाँबाट म लाहोर हिँडेँ भनौँ न, लाहोर हिँड्ने भयो। त्यसपछि हिँड्दा हिँड्दै लाहोर लागिएन, राजभवन चाहिँ इलाम पुगेँ। इलाममा मेरो चाहिँ एउटा पत्रमित्र भएको एउटा साथी थियो, विष्णु नवीन भन्ने साहित्यकारै हुन्। उहाँले मलाई इलाममा बोलाउनु भयो। त्यहाँ चाहिँ मेरो दार्जिलिङमा सँगै पढ्ने मेरो बाउको साथी सन्तोष, मेजर सन्तोष कुमार राई चाहिँ हाकिम हुनुहुन्थ्यो त्यहाँको। पत्रिकामा काम गरेँ, मेची पत्रिकामा। त्योभन्दा अगाडि राजविराजमा बस्दाखेरि म पत्रिकामा, सगरमाथा पत्रिकामा काम गरेँ। माने यो कुरोहरू एकैचोटि भन्दाखेरि गन्जागोल हुन्छ कि धेरै चिज कुरा आउँछ। म आफै कहाँबाट सुरु गरौँ भने कन्फ्युज हुन्छु बेला बेलामा। त्यसरी अब गर्दै गर्दै अनि पछिबाट इलामबाट म काठमाडौँ आएँ। काठमाडौँ आउनु चाहिँ जेटिए तालिममा आएको म, कृषि तालिममा यहाँ आएँ। अनि त्योभन्दा अगाडि चाहिँ म कलाकार भएर रेडियो नेपालमै लोक लहरी 14 अञ्चलबाट कलाकार बोलाएर राजा महेन्द्रको जन्मदिनमा जेठ 28 गते मलाई सम्झना छ, हामीलाई बोलाएको थियो। त्यति बेला धनकुटाबाट एलपी जोशी अर्को ग्रुपहरू आउनुभएको थियो। झापाबाट उडिजा राई भन्ने हुनुहुन्थ्यो। सुदूरपश्चिमाञ्चलबाट के शङ्कर जोशी भन्ने देउडा गाउनेहरू उहाँहरू आउनुभएको थियो, मलाई सम्झना छ। मैले त्यति बेला यो 22 सालमै रेडियोमा 22 साल जेठमा होला हो कि 23 साल जेठमा हो, रेडियोमा 22 सालमै हो रेडियोमा भाग लिएर। अनि त्यसपछि अब त्यहाँ रेडियोको नेपालको कथा आफ्नै छ, त्यसरी भाग लिएर कलाकारको जीवनमा सुरु भयो। र म चाहिँ कस्तो भयो भने अलिक अल्छी अल्छी छु म धेरै। मलाई आफूलाई एकदमै मनले नखाइकन म लेख्दा पनि लेख्दिनँ, सङ्गीत पनि गर्दिनँ।
अब लोकगीतहरू त गाउँघरमा डुल्दा अरूले सङ्कलन गरेका गीतहरू, आफूले सङ्कलन गरेका गीतहरू गाइयो। तर सङ्गीत, आधुनिक गीतको सङ्गीत सृजना चाहिँ म आफूलाई पक्का साँच्चै नै लागेपछि मात्रै लेख्छु। म फुटकरा लेख्दा पनि लेख्दिनँ, अरूको सङ्गीत पनि म गीतमा पनि सङ्गीत धेरै कम गरेको छु र अरूको गीतमा पनि धेरै कम गाइएको छ। हामी यो पछि काठमाडौँ आएपछि चाहिँ अब 2024 सालमा काठमाडौँ आएपछि चाहिँ अब मेघराज मन्जुलहरू, रामेश श्रेष्ठहरूसँग हाम्रो भेट भयो काठमाडौँमा। उहाँहरूसँग भेट हुँदा हुँदै उहाँहरू राल्पा खोलियो, केही समय राल्पासँग बसेँ म। त्यही साल 24 सालमा, 24 सालको वैशाख जेठतिर चाहिँ राल्पा खोलियो। मङ्सिर पुस यो शिवरात्रिको के अरे श्री पञ्चमीको दिन लेकाली भन्ने हिरण्य भोजपुरे, उर्मिला श्रेष्ठ, म, नवीन किशोर राई, निर्मला, निरा अनि हामी नुच्छे तीर्थ शेरचन, यस्तै हामी सबै मिलेर चाहिँ लेकाली भन्ने एउटा समूह खोल्यौँ। अनि त्यसपछि हामी निरन्तर त्यो संस्था चाहिँ अब 24 सालदेखि 30, 28, 29 सालसम्म सक्रिय भयो र पछि पनि हामीले बेला बेलामा कार्यक्रम गऱ्यौँ, विदेश पनि घुम्यौँ हामी त्यही लेकालीको नामले। र अहिलेसम्म त्यति बेलाको कार्यक्रम गरेकोले त्यति बेलाकै सृजना भएका गीतहरूले मलाई अझै सम्झिन्छन् मान्छेहरू। अनि त्यसपछि लेकाली भन्ने गठन भयो। अब लेकाली गठन भएपछि अब हामीले त्यति बेला तीन किसिमको गीत गायौँ। लेकालीले चाहिँ एउटा गीत चाहिँ लोकगीतै गायौँ, जो शुद्ध लोकगीतहरू थिए। हिरण्य भोजपुरी, अब हामी सबै मिलेर लोकगीत जस्तो गीत थियो त्यो लोकगीत गायौँ। अब दोस्रो गीत चाहिँ लोकगीत जस्तो लाग्ने तर लोकगीत होइन, ती लोकमा बेस गरेका आधार गीतहरू, जस्तो ए आज भेडा बाख्रा कता लाने, काफल पाएको कुकुरी कहाँ, यी लोकगीत होइन नि, सबै बनाएका गीतहरू। अब भोजपुरेजीले त्यो माथिबाट को मान्छे आयो गाउँदै ल्याउनु भने ती सुन्दा लोकगीत जस्तो लाग्ने, लोकगीत होइन। त्यसपछि तेस्रो गीत चाहिँ तीन किसिमको गाउँदाखेरि तेस्रो गीत चाहिँ आधुनिक गीत, जस्तो लहरा परा छराको देश मलाई प्यारो लाग्छ, हाम्रो घरबाट ट्याम्के डाँडा, कति दिन बाँच्नु हुस्सुले छोपेको सहरमा, हर हर महादेव पानी देऊ, यस्तो गीतहरू प्रयोगवादी गीतहरू जो नितान्त प्रयोगवादी गीतहरू थिए। र ती गीतभन्दा बढी अहिले पढ्दाखेरि कविताको नजिक थिए, गद्य कविताको नजिक थिए, त्यसरी हामीले गायौँ। र लेकालीले त्यो तीन किसिमको शैलीलाई चाहिँ अगाडि बढायो। बढाएर अब हामी कार्यक्रममा गर्दाखेरि तिनै किसिमको गीतहरू गाउँथ्यौँ। र अब अलिकति श्रोताहरूलाई सुन्दा पनि अलिकति विविधता जस्तो लाग्थ्यो। र त्यसरी हाम्रो जम्मा पहिलोचोटि छराको गीत भन्ने 25 सालमा गऱ्यौँ त्यो कार्यक्रम। अनि 27 सालमा उपत्यका भन्ने गऱ्यौँ। अनि 28 सालमा लास्ट कार्यक्रम 28-29 सालतिर पिजडा भन्ने गऱ्यौँ। जुन तीन किसिमको तिनवटा कार्यक्रम गऱ्यौँ। त्यसपछि अब हामी त्यही कार्यक्रमलाई लिएर दार्जिलिङ गयौँ, कालिम्पोङ, हेटौँडा, मुलुकको विभिन्न क्षेत्रमा गयौँ। पछिबाट 85 भनेपछि अब आजभन्दा झन्डै 30-35 वर्ष अगाडि भनौँ न, क्यानाडा गयौँ हामी। झन्डै हाम्रो 2 महिनाको टुर थियो। त्यसमा चाहिँ यो शिक्षाको लागि सङ्गीत भन्ने एउटा चाहिँ कार्यक्रम अभियान युनेस्को कार्यक्रम अन्तर्गत हामी गएको। हामीले जम्मा त्यो 2 महिना बस्दाखेरि जम्मा 90वटा कार्यक्रम गरेछौँ। एक दिनमा दुई ठाउँ तिन ठाउँ गर्नुपर्ने, कहिले एक ठाउँ, बाटोमा म्याद बाहेक। त्यहाँ चाहिँ अब हामी नेपाली गीत गाउनुपर्ने, अब भाषाको नबुझ्ने, अनि शिक्षाको निम्ति भएको हुनाले सुरु सुरुमा त हामीले हाम्रो श्रोताहरू त नाबालक बच्चाहरू जाने नर्सरी किन्डरगार्डनका बच्चाहरू हुन्थे। हामीले त सुरुको कार्यक्रम गर्न देखेर त हामी त एकदम यस्तो खल्लो लाग्यो हामीलाई। तर पछिबाट तिनीहरूलाई गीत सुनायौँ, हाम्रो मादलको ताल, हाम्रो झ्याउरे गीतहरू, हाम्रो झाँक्री गीतहरू, हाम्रो लाखे नाचको नमुना देखायौँ, झाँक्री ढ्याङ्ग्रो बजाएर झाँक्रीको नाचहरू पनि देखायौँ। त्यसले गर्दा तिनीहरू त खुब इन्जोय गरे, पछि रमाइलो माने।
पछि पछि त कस्तो भने युनिभर्सिटी कलेजका हाई स्कुल कलेज युनिभर्सिटीका विद्यार्थीलाई पनि जानुपर्ने भयो। अब युनिभर्सिटीका र कलेजका विद्यार्थीहरूले कुनै रेस्पोन्सै नगर्ने, उनीहरू सुन्ने गर्ने यसो गर्ने। अब उनीहरू त परिपक्व थिए, तर त्यो साना बच्चाहरूले चाहिँ एक्साइटेड भएर आफै त्यहाँ नाचेर उफ्रेर देखाउने क्या। पछि त हामी त पुरै बच्चालाई कार्यक्रम गर्दा पो खुसी भयौँ ठुलो मान्छेलाई भन्दा। अनि त्यसरी लेकालीले त्यसरी कार्यक्रम गर्यो। अब अहिले हामी चाहिँ 20-22 वर्ष जति नै होला भोजपुरेजीहरू उता अमेरिका बस्नुहुन्छ, गुरुमा दिदीहरू। म इलाम गएर बसेँ, 52, 53, 54 सालदेखि इलाम गएँ र यहाँ फेरि पछिबाट विभिन्न ठाउँमा नियुक्ति पाएँ। साझा प्रकाशनमा, सङ्गीत नाट्य एकाडेमीमा त्यति बस्यो, अनि जागिरको धुन भयो, फेरि उतै गएर बस्यो। अब अहिले चाहिँ रेगुलर आएर बसेको छ। र मलाई लाग्छ म धेरै सृजना गर्न सक्ने थिएँ, एउटै क्षेत्रमा लागेको भएदेखि, सङ्गीतमा मात्रै लागेको भए अथवा गीत मात्रै। र मलाई मेरो जीवनले पछाडि फर्केर हेर्दाखेरि मलाई के लाग्छ भने यस्तो समय आयो, कोही कोही समय चाहिँ मैले आफूले पनि झन् झन् सुसाइड गरेँ, त्यस्तो स्थिति पनि आयो। तर मलाई यो सुसाइड गर्ने रोक्ने चिजहरूमा जिउनुपर्छ भन्ने चाहिँ मलाई साहित्य सङ्गीतले गर्दा नै म बाँचेँ र मैले एक्सप्रेस गर्ने ठाउँ पाएँ। आफ्ना दुःखहरू, आफ्ना अनुभवहरू, आफ्ना जीवनका भोगाईहरूलाई मैले साहित्य सङ्गीतमा माने व्यक्त गर्न पाएँ, अभिव्यक्त गर्न पाएँ। त्यसैले गर्दा म बाँचेको छु जस्तो लाग्छ। अहिले पनि मलाई त्यही लाग्छ। म बिचमा अलिक दुःख पऱ्यो भने, मलाई पीडा पऱ्यो भने म हार्मोनियम बजाएर गीत गाइराख्थेँ कि केही न केही लेखिराख्थेँ कि पढिराख्थेँ। त्यो नभएदेखि सायद साहित्य सङ्गीतहरू नभएदेखि सायद म यति बेला मान्छे भएर बस्ने थिइनँ पनि होला भन्ने लाग्छ।
हजुर, यहाँको यो साहित्यिक यात्राको सुरुवात चाहिँ कथाबाट भएको थियो।
हजुर, कथाबाट सुरुमा भयो। अनि धेरैको मान्छे कविताबाट सुरु गर्छन्, मेरो चाहिँ कथाबाट सुरु भएको हो। अनि त्यसपछि त कविताहरू केही लेखेँ। अब गीतै मेरो कविता नै गीत जस्तो हुन्छ। मेरो गीतहरू प्रायः जस्तो दुई लाइनको स्थायी, चार लाइनको अन्तरा हुँदैन, लामो लामो गीतहरू हुन्छन्। तपाईँहरूले अहिले म मेरो सिडी पनि दिन्छु, सुन्नुहोस्, मेरो गीतहरू पनि सुन्नुहोस्। लामो लामो हुन्छन्, 2, 3, 4 पेजका गीतहरू छन् मेरो। त्यो गीतहरू पनि म अलिकति यता आएर चाहिँ मैले गीतहरूमा खालि अब प्रेमकै विषय पनि हुन्छ, प्रेमकै विषय पनि फरक फरक किसिमले अभिव्यक्त गर्न सकिन्छ प्रेमलाई पनि।
विशेष गरेर सामाजिक परिवेश अनि प्रेमलाई यहाँले चर्चा गर्नुभएको छ गीतमा।
हजुर हजुर हजुर। अनि त्यो त्यसपछि बिचमा मेरो देशभक्ति अथवा त्यति बेला राजा भएको राजभक्ति गीतहरू पनि मैले लेखेँ। मैले त्यो लेखेको कुरो लेखिनँ भन्न सक्दिनँ म। धेरैले मलाई अहिले पनि कहिले कहिले मान्छेले कुरा कोट्याउने बेलामा राजावादी हो यो भन्छ। हो, म अब त्यति बेला थियो राजा थियो। अबको अहिलेको परिस्थितिमा अब राजावादी न कोही छ, कोही पनि छैन। राजा आफै स्वयं पनि राजावादी छैनन्। राजा मात्रै भएको त्यो राजा भइहाल्थ्यो नि। यस्तो परिस्थिति छ। त्यसकारण सुरुमा राजा वीरेन्द्रसँग 2028 सालमा दरबारमा राजा महेन्द्रले बोलाउनु भयो, स्वर्गीय हुनुभन्दा अगाडि। त्यति बेला चिन जानुभयो। राजा स्वर्गीय भइसकेपछि, महेन्द्र राजा स्वर्गीय भएपछि हाल वीरेन्द्र राजा सरकार त्यति बेला तत्कालीन, अब तिमीहरूले मलाई कलाकारहरूलाई साथ दिनुपर्छ, म पनि केही गर्न चाहन्छु भनेर दरबारमा ढाप मारेपछि अनि त्यसपछि मैले राष्ट्रगीत लेख्न थालेँ। त्योभन्दा अगाडि हामी अलिकति चाहिँ भन्नुपर्दा अब किन लाज मान्नु र, अब हामी अलिकति वामपन्थी विचारसँग अलिक प्रगतिशील विचारप्रति हामी आस्था राख्थ्यौँ। अनि हाम्रो पारिवारिक कुराहरू चाहिँ तत्कालीन प्रधानमन्त्री बीपी कोइरालासँग फरक डिफ्रेन्सेस भयो, त्यो राजनीतिक डिफ्रेन्सेस भयो।
हाम्रो चाहिँ नि परिवार चाहिँ यता मातृकाप्रति आउनुभयो। त्यसले गर्दा बिचमा मातृका ग्रुपहरू राजा महेन्द्रसँग सघाउनु भयो। त्यसले गर्दा हामी चाहिँ अब तत्कालीन अवस्थामा विद्यार्थीहरू थियौँ। हाम्रो पुस्ता भनौँ न, हाम्रो जेनेरेसन चाहिँ अनि 81 वामपन्थीमा अलिअलि आस्था राख्यौँ। तर नेता थिएन है हाम्रो। हामी चेगुवाराको डायरी पढेको, माओसेतुङको रेड बुक पढेको, सुवेशका लिट्रेचरहरू पढेका, यी यस्ता पढेर हामी चाहिँ कम्युनिस्ट भएका मान्छे, हामी त्यस्तो थिएनौँ। त्यसैले गर्दा पछि जब राजा, हामी त देशको विकास, देशमा गरिबी, भोक शोक गरिबी हट्नुपर्छ भन्ने राजा वीरेन्द्रले त तत्कालीन त्यही कुरो भाषण गरे। त्यस कारण यो राजा प्रगतिशील छ भने हामी किन नसकाउने हामी भन्ने हिसाबमा हामी चाहिँ त्यसरी गयौँ। तर अब समय परिस्थिति बदलिँदै गयो। अब राजा भने इतिहासमा रहे। अब त्यो कुरो इतिहासमा भएको कुरो इतिहासमा लेखियो। जस्तो नेपालका धेरै ठुल्ठुला साहित्यकार तत्कालमा राणाको गुणगान गाएर लेखेका छन्। अब हामीले सुनेका छौँ, देखेका छौँ, नाम नलिउँ, उहाँहरूलाई फेरि हिलो छ्यापे जस्तो हुन्छ। त्यसकारण एउटा समय हुन्छ, हामी लेखक भनेको जसले असल काम गर्छ, साथ दिन्छ सिन्सियरली, ती मान्छेको साथ दिने हामी। अन्यायको विरोध गर्ने, असल कामलाई साथ दिने वर्गभित्र पर्छौँ जस्तो लाग्छ मलाई। त्यसले गर्दा हामीले तत्कालीन अवस्थामा राष्ट्रिय गीत, देशभक्ति गीत पनि गायौँ। मैले भने नि अब लोकगीत जस्तो लाग्ने गीत, अनि आधुनिक गीत र राष्ट्रिय गीत, मैले चार किसिमको गीतहरू बनाएँ। त्यति बेला हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, तराईहरू कति राम्रो हरियो बनाउनाले, जय जय काली जय जय गोरख, हामी धेरै साना छौँ, एकता नै देशको रक्षा गर्ने अस्त्र हो, बाँच्न जन्मेको नेपाली म, यस्ता थुप्रै गीतहरू मैले बनाएँ। तर अब कति कुराहरू अब रेडियोमै बज्थे, पछि रेडियोमै बन्द गर्नुपर्ने स्थिति आयो। एउटा इन्ट्रेस्टिङ अब रमाइलो घटना भन्छु म। जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भन्ने गीत है थियो। निलो रङ्ग शान्तिको रङ्ग, हाम्रो झन्डाको किनारको रङ्ग, त्यो पनि निलो हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ भने। यो गीत चाहिँ 36 सालमा जन्म सङ्ग्रहमा निलो रङको चाहिँ बहुदलको थियो, पहेँलो रङकै चाहिँ निर्दलको थियो। अनि त्यो गीत ब्यान्ड गर्यो रेडियो नेपालले गरे, निलो रङको भनेर गरे। त्यो गीत चाहिँ खुला मञ्चमा गणेश मानजी, कृष्ण प्रसादजीहरू, उहाँहरू बिपी कोइराला, उहाँहरू सबै उभिएर त्यो मञ्चमा गाउनुभयो यो गीतहरू। म पनि त्यहाँ छु, म सुन्ने, त्यति बेला गाउनुभयो। अनि जब रिजल्ट भयो, अब निर्दलले जित्यो, त्यसपछि फेरि यो गीतहरू खुला भएर आयो। एउटै सिस्टमभित्र त्यही गीत पनि ब्यान हुन्छ, त्यही गीत खुला पनि हुन्छ। त्यस्तो अवस्थाको गीत पनि लेखेको छु भनौँ न मैले, मलाई लाग्यो त्यति बेला। र यो सृजना चाहिँ कहिले कहिले लाग्छ, अब कथा, कविता, नाटक लेखेँ मैले, संस्मरण लेखेँ, यी सबै विधा प्राय गरेको हुनाले म एउटै ठाउँमा लानु पर्यो, गङ्गाटाको जस्तो हातखुट्टा भयो क्या मेरो। तपाईँहरू जुन भन्नुहुन्छ त्यस्तो किसिमको चाहिँ म हो जस्तो लाग्दैन आफूलाई।
2022 सालमा रेडियो नेपालमा पहिलो पटक यहाँले गीत गाउनुभयो होइन, जुन चाहिँ राजाको जन्मदिनको अवसर थियो होइन।
हजुर हजुर, राजा महेन्द्रको।
लो हजुर, ती गीतहरू गाउनका लागि यहाँ इलामबाट आउनुभएको थियो।
त्यति बेला म इलाममा थिएँ। इलामबाट अञ्चल पञ्चायतको अञ्चलाधीश कार्यालयको सिफारिस लिनु पर्थ्यो। अनि मैले त्यति बेला चाहिँ बद्रीविक्रम थापा भन्ने हुनुहुन्थ्यो अञ्चलाधीश, जो भोजपुरमा पनि बडा किम्बार आउनुभएको थियो। म स्कुल पढ्दाखेरि उहाँलाई भेटेको थिएँ। हाम्रो बुवासँग राम्रो चिनजान भएको, मलाई चिन्नुहुन्थ्यो। अनि म अञ्चलाधीश कार्यालय भद्रपुरमा गएँ। ए बाबु तिमी पो रहेछ भनेर, म हजुर, म कलाकारबाट जान आँटेको, रेडियो नेपालमा गीत गाउनु भने, ए ल एउटा सिफारिस बनाइदिइहाल्नुहोस् ल मलाई भन्नुभयो। त्यस पनि लिनु भएन, केही पनि लिनु भएन। म र उडिजा राई भन्ने एकजना हुनुहुन्थ्यो। अनि हामी त्यहाँबाट काठमाडौँ रेल चढेर आयौँ। रेल चढेर रक्सोल हुँदै अब आउँदाखेरि काठमाडौँ आयौँ।
यसरी काठमाडौँ आएपछि पहिलोचोटि रमाइलो के भने स्टुडियोमा पसेको थिएन हामी त कहिले, हामी त त्यो बाहिर यसो हाराउरा गीत गाइरहेको मान्छे। फेरि म चाहिँ हार्मोनियम नबजाइकन गाउन नसक्ने। त्यहाँ गएर चाहिँ धर्मराज थापा यसरी बस्नुभएको छ, ल अरे धर्मराज थापा आउँदो रहेछ, पुष्प नेपाली दाई, नाति दाई, शिवशङ्कर दाई, तारा दिदीहरू सबै यसरी बस्नुभएको छ। म पनि गएँ। अनि हार्मोनियम लिएर गाउन सक्छु भनेर भने हार्मोनियम बजाउनु धर्मराज थापाले हुँदैन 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 भन्नुभयो। धर्मराज थापालाई चाहिँ मैले कसरी चिनेको भने उहाँ भोजपुर हाई स्कुल हामी पढ्दाखेरि भोजपुर आउनुभएको थियो, त्यहाँ आउनुभएको थियो, मैले उहाँको अनुहार चिनेको थिएँ। अनि अगाडि चाहिँ कालो टोपी लाउनु भएको एउटा यस्तो बसिराख्नु भएको थियो, उहाँलाई चाहिँ मैले गुरुङ उही गोविन्द बहादुर गुरुङ भनेर सम्झिरहेको थिएँ। भरे नातिकाजी हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि पुष्प नेपाली दाईलाई चाहिँ राजविराजमा चिनेको थिएँ, अरू कसैलाई मैले चिनेको थिइनँ। त्यसरी अनि गीत गाउँदा पनि गाउनै सकिनँ मैले। अनि पछिबाट अनि त्यही एउटा पूर्वतिरको एउटा गीत गाएँ मैले, त्यो सकि नसकी। अनि होइन होइन अब अन्चालीले सिफारिस गरेर पठाएको छ, रेडियो नेपालमा गीत गाउनु नदिएको पनि भएको छैन, अब दिनै पर्यो, होस् होस् ल। अनि एलपी जोशीले भन्नुभयो होइन होइन हामी भाइलाई हामी सघाउँछौँ, भइहाल्छ गीत गाउनुहोस् भनेर भने। अनि त्यही एउटा गीत लास्टमा बडो मुस्किलले गाएँ, उहाँहरूले साथ दिनुभयो मलाई। अनि एलपी जोशीहरूलाई त्यसरी मैले गीत गाएर जाँदाखेरि चाहिँ अनि फेरि हामी इलाम गएँ। त्यसपछि इलाम गएर म काठमाडौँ जेटिए तालिममा आएको। त्यसपछि पहिलो रेडियोको अनुभव चाहिँ मेरो त्यस्तो छ। अनि त्यसपछि आएर काठमाडौँ आयो। आएपछि चाहिँ अब रेडियोमा चिनजान भइगएको थियो धर्मराज थापासित। अनि यहाँ चाहिँ रामेश श्रेष्ठहरू चाहिँ रेडियो नेपालमा गएर गीत गाइराख्नुहुन्छ लोकलहरीमा। अनि म पनि आएँ, अब लोकलहरीमा डेट माग्नु पऱ्यो भनेर एउटा गीत हामीले गीत गायौँ, मैले गाएँ लोकलहरीमा। यो हाम्रो दमाई गीत भन्थ्यो, खास बिहाहरूमा गाउने, मैले त्यो गीतहरू रेकर्ड गरेँ। अनि कहाँको दर्जी बनाउला बिष्ट भन्ने थियो त्यो गीत चाहिँ। अब अहिले त दर्जी भन्न पाइँदैन फेरि होइन, बिष्ट सिष्ट भन्न पनि पाइँदैन। तर त्यति बेला अब कमन थियो ती कुराहरू, हामीले त हेला गरेर भनेको होइन कि हाम्रो सामाजिक स्थिति नै त्यस्तो थियो। अनि गायौँ। तर अब हामीसँग चाहिँ रेडियो थिएन। अनि कहाँ रेडियो सुन्ने त भन्दा अनि चिया पसलमा कहाँ रेडियो लोकलहरी लगाएको छ त्यो चिया पसल घुमेर हेर्ने। रामेश श्रेष्ठ, म दुईजना, मन्जुल। अनि ल त्यो आरएनसीको यताभित्रपट्टि एउटा सानो चिया पसल हामी खाना खाएर खाजा खान जान्थ्यौँ, त्यहाँ रेडियो बजाइरहेको थियो। अनि गएको त ठ्याक्क त्यहाँ रेडियो नेपाल बजिरहेको रहेछ। नभए त त्यहाँ साहुजीलाई चिया खान्छु रेडियो नेपाल लाउनुहोस् न भन्थ्यौँ। अनि त्यसपछि त्यहाँ बस्यौँ, चिया सिया खाजा खायौँ, लोकलहरी कार्यक्रम सुरु भयो धर्मराजले। अनि त्यसपछि दोस्रो कि तेस्रो मेरो गीत बजाएँ। अनि हामी त म त लाज लाज पनि लाग्यो। अनि यसो वरिपरि मान्छेलाई हेर्छु, अब हाम्रो गीतहरू सुन्यो कि सुनेन भन्ने पनि लाग्छ कि, त्यस्तो क्युरियोसिटी नै पहिलोचोटि हुँदाखेरि अर्कै संसारमा पुग्यो भनौँ न। त्यसरी त्यो गरियो। पछिबाट त्यो गीतहरू चाहिँ अब रेडियोमा गाइएन, बजेन। अनि त्यसपछि पछिबाट अलिअलि गर्दै गर्दै जान थाल्यो। अब रेडियो नेपालमा धेरै दाइ हो गाउनु। अब नाति दाईको कस्तो हुन्थ्यो भने नाति दाईको स्वभाव चाहिँ अनि बिहान बोलाउनु हुन्थ्यो, गयो अनि बिहानभरि बस्यो। उहाँहरू ध्रुव केसीहरू हुनुहुन्थ्यो त्यति बेला, तारा दिदीहरू हिटर तापेर बस्नुहुन्थ्यो। हामी चाहिँ अब यता पर छेउमा बस्थ्यौँ, अब डर पनि लाग्थ्यो। अनि लास्टमा अनि जाने भने दाजु हजुर मलाई त बोलाउनु भएको थियो, मेरो डेट कहिले पो हुन्छ क्या, डेट दिन्छु भन्नुभएको थियो भने, ए खै डेट त छैन, भोलि पर्सितिर आउनुहोस् न एकचोटि फेरि भन्नुहुन्थ्यो। त्यसरी नाति दाइले एकदम तारिक दिनुहुन्थ्यो क्या, उहाँको स्वभावै त्यस्तो, कुनै कुरा डिसिजन नदिने क्या उहाँको स्वभाव, कसैलाई चिडाउनु पनि नचाहने, मन दुखाउनु पनि नचाहने, हुन्छ भने नछोड्ने, त्यस्तो त्यस्तो भयो। अनि पछि त अब हुँदाहुँदै अब सङ्गत पनि भयो, नजिक पनि भइयो, नाति दाइको बानी पनि थाहा भयो। अन्त दाजु दाजु दिनैपर्छ, रेकर्ड दिनुपर्छ भनेर जबरजस्ती भन्न थाल्यो। त्यसपछि ल ल आउनुहोस् ल पर्सि आउनुहोस् डेट तपाईँलाई भनेर भन्नु थियो। त्यति बेला लाइभ गाउनु पर्थ्यो, बाजा हुँदैन थियो, दुई तिनजना बाजाहरू, अनि त्यही बाजामा मिलाएर लाइभ गाउनु पर्ने रेकर्ड गरेर। अनि गाएपछि अनि फेरि आयो, अनि 10 रुपियाँ पैसा दिन्थ्यो, कन्ट्र्याक्ट पेपर एउटा हुन्थ्यो 10 रुपियाँ। त्यो 10 रुपियाँ पनि अब पैसा नदिने हामीलाई त चेक दिएर पठाउने राष्ट्र ब्याङ्कमा चेक साट्न। दुईवटा तिनवटा गीत भएपछि अनि लिन जान्थ्यौँ, 30 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ लिएर जान्थ्यौँ। त्यस्तो समय पनि थियो। अनि क्यान्टिनमा चिया खान्थ्यौँ, 15 पैसा कप चिया थियो। अनि 15 पैसा कप, 25 पैसाको, 20-25 पैसा थियो होला, समोसाहरू बनाउँथे। जे होस् तपाईँलाई 50 पैसाले हामी आनन्दले खाजा खान पुग्थ्यो हामीलाई त्यति बेला।
समय अर्कै थियो।
संसार गाउँकै थियो।
हजुर, रेडियो नेपालका यी अनुभवहरू सँगसँगै त्यहाँबाट यहाँको गीती जीवन सुरु भयो।
हजुर हजुर
त्यहाँबाट यहाँ प्रवेश गर्नुभयो नेपाल सङ्गीत तथा नाट्य एकाडेमीमा पनि प्रवेश गर्नुभयो, त्यहाँको पनि त यहाँको अनुभव छ नि होइन?
हजुर हजुर हजुर। त्यसपछि चाहिँ अब म 26 सालमा कृषिको जागिर छोडेँ मैले। जागिर छोडेर राष्ट्रिय नाचघरमा म कलाकारमा भर्ना भएँ। राष्ट्रिय नाचघरमा 26 सालमा भएपछि 38 सालमा चाहिँ म रत्नगिरी संस्थानको GM भएँ 2 वर्ष, 40 सालसम्म। 40 सालदेखि फेरि 47 सालसम्म म सांस्कृतिक संस्थानको GM भएँ। अनि त्यसपछि चाहिँ खाली भयो। त्यसपछि फेरि 52-53 सालमा चाहिँ फेरि साझा प्रकाशनमा म अध्यक्ष महाप्रबन्धक भएँ साझा 2 वर्ष। त्यसपछि एकैचोटि आएर यता 72-73 सालमा आएर सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको म सदस्य सचिव भएँ र त्यहीँबाट अवकाश भयो भनौँ न। अब अहिलेसम्म चाहिँ अब बसेको छ। अब त जागिर खाने उमेर पनि छैन, समय पनि छैन। तपाईँहरूसँग आउनुहुन्छ, भेटघाट गरेर यस्तै छ कार्यक्रम।
सरकारी सेवामा यहाँ रहनुभयो होइन, त्यहाँ अफिसमा भनौँ न कार्यालयमा काम पनि हुन्थ्यो, एउटा जिम्मेवारी पनि हुन्थ्यो होइन, सँगसँगै अरू घरायसी व्यवहारका कामहरू पनि हुन्थे।
हजुर हजुर
एउटा मान्छे भइसकेपछि एउटा सबैलाई जिम्मेवारी आफ्ना निर्वाह गर्नु नै पर्ने हुन्थ्यो।
हजुर हजुर
तर यहाँले त्यो समयभित्र पनि साहित्य र सङ्गीत भने ल्याइ नै रहनुभयो।
हजुर
यहाँका गीतहरू पनि चर्चित हुँदै गए, साहित्यमा उपन्यास पनि लेख्नुभयो, कथा पनि लेख्नुभयो, कविता पनि लेख्नुभयो होइन।
हजुर हजुर हजुर।
त्यो तालमेल चाहिँ कसरी मिल्थ्यो?
त्यो चाहिँ मलाई यो नियुक्तिमा जति पनि भएको छ, मैले साहित्य र सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थामै नियुक्ति पाएँ मैले। र मलाई मेरो सृजनाले साहित्य सङ्गीतमा भएको हुनाले त्यही नै प्लस पोइन्ट भयो मलाई। ती कुराहरूले मलाई यी ठाउँमा पुर्याउन मद्दत गरे। र अब त्योभन्दा पर मैले भनिहालेँ, म धेरै नै लेख्न सक्थेँ, तर म अलिक अल्छी छु र तत्कालीन अवस्थामा जे काम छ त्यही कुरोमा लगाउ गर्ने, एकहोरो लागेको लागेको। त्यसले गर्दा मेरो सृजनाहरू कम भए। थोरै लेखेँ मैले, लेखेँ, सङ्गीत गरेँ, थोरै गीत गाएँ। मेरो अब गीतहरू 100, 150, 150भन्दा बढ्ता छैन होला। मैले त्यहाँभन्दा धेरै गीत लेख्न सकेको छुइनँ। कथाहरू पनि 50-60वटाभन्दा धेरै छैन। अब संस्मरणहरू पनि त्यो 50-60वटा होला। उपन्यास एउटा लेखेँ, नाटकहरू 8-10वटा लेखेँ। त्यसले गर्दाखेरि धेरै गर्न सक्थेँ म, तर लेख्न सकिनँ। अहिले अब यता आएर कति लेख्न चाहिरहेको छु, लेख्नै सकेको छुइनँ म यता आएर त।
2076 सालमा पेरुङ्गोभित्र 5वटा पुस्तक हाल्नुभयो होइन, जुन पुस्तकहरूमा चाहिँ पद्मश्री पुरस्कार पाउन सफल होइन, 10 गजामा उभिएर पनि रहेको छ।
हजुर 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 हजुर
त्यस्तै गरेर विभिन्न छिन्नलता पुरस्कार पनि यहाँले गीतबाट पाउनुभएको छ होइन, गीती क्षेत्रबाट होइन।
हजुर हजुर
त्यस्तै गरेर साहित्यका अरू विविध पाटोहरूबाट पनि प्रतिष्ठित पुरस्कारहरू पनि यहाँले पाउनुभएको छ होइन।
हजुर हजुर।
यी सबै कृतिहरू सबैलाई एकमुष्ट पारेर चाहिँ यहाँले यी जुन 5वटा किताबहरू थिए नि त्यसलाई चाहिँ पेरुङ्गोभित्र हाल्नुभयो, यो चाहिँ किन त?
पेरुङ्गो भन्ने चाहिँ हाम्रो पहाडतिर कस्तो हुन्छ भने अब सानो यत्रो यो चोयाले, मालिङ्गो अथवा बाँसको चोयाले बनाएको एउटा चाहिँ पेरुङ्गो जस्तो यस्तो हुन्छ, चेप्टो चेप्टो। त्यसमा चाहिँ हामी काहीँ पहिला पहिला हामी सानो सानो हुँदाखेरि जस्तो परदेशी जान आँट्यो, मधेस जान आँट्यो अथवा कोही ठुलो मान्छेले भेट्न आँट्यो भने त्योभित्र चाहिँ खोसेल्टा, मकैको खोसेल्टाहरू राखेर बिचमा हालेर चाहिँ कुराउनेहरू राख्थ्यो पेरेङ्गोभित्र। अनि पछिबाट त्यहाँ अब अलिक ठुलो बनाएपछि अब सुन्तला लिएर जानुपर्ने, सुन्तला पेरेङ्गोभित्र हाल्ने, पेरेङ्गो लामोभित्र। अनि अब हाम्रो राईहरूको चलन के भने कहीँ जानु पऱ्यो भने सुँगुरहरू लिएर जानु पऱ्यो, सुँगुरको पाठाहरू राख्ने पेरेङ्गोभित्र। अथवा कहीँ पूजापाठमा जान आँट्यो, अब परेवाहरू हाल्ने पेरेङ्गोभित्र, कुखुराहरू हाल्ने, माने कसरी लाने पेरेङ्गो भनेपछि अब यो पेरेङ्गो भन्ने शब्द नेपाली साहित्यमा त्यति प्रचलित पनि थिएन। अनि पाँचवटा किताब एकै ठाउँमा राख्नुपर्ने भयो। अनि के राख्ने भन्दाखेरि मलाई लाग्यो, मलाई पेरेङ्गो यो उपहारै हो एउटा पेरेङ्गो भन्ने राख्नुपर्छ भन्ने लागेर मलाई चाहिँ पेरेङ्गो शब्द मैले राखेको। पेरेङ्गो पाँचवटा पुस्तक, त्यसमा आकाशगङ्गाको मुनि भन्ने उपन्यास छ, ताराभन्दा सपना धेरै भन्ने गीत सङ्ग्रह छ, त्यसपछि 10 गजामा उभिएर मेरो संस्मरणहरू छपक्कै मनमा बसेको भन्दा अरूको बारेमा लेखेकोहरू, अनि कथा मुनिया र उसको छोरा भन्ने कथा सङ्ग्रह, जम्मा पाँचवटा विधामा मैले छुट्टा छुट्टै विधामा त्यो किताब राखेको छु र राम्रै राम्रै भएको छ भनौँ। हजुर
एक हिसाबले संरक्षण पनि भयो होइन, आफ्ना पुस्तकहरूको यहाँले संरक्षण पनि गर्नुभयो होइन।
हजुर हजुर
अब हामी कार्यक्रमको तल तलतिर पनि आउन थालिसकेका छौँ। यहाँका गीतहरू सामाजिक परिवेशका छन्, कथात्मक छन्, ती कुरा पनि हामीले गरिसक्यौँ।
हजुर
यहाँका साहित्यका 5वटा पुस्तकहरू जुन प्रकाशित छन् त्यसलाई चाहिँ यहाँले पेरुङ्गोभित्र हालिसक्नु भएको छ, ती कुरा पनि गऱ्यौँ। यहाँका सङ्घर्षमय जीवनका कुरा पनि गऱ्यौँ, भोजपुर, इलाम र काठमाडौँ हुँदै आएका यात्राहरूका कुरा पनि हामीले गऱ्यौँ, यहाँले लेख्नुभएका संस्मरणहरूका कुराहरू पनि गऱ्यौँ। अब यी सबै सङ्घर्षहरूलाई, यी जिन्दगीहरूलाई छिचोल्दै छिचोल्दै अब तल तल आउँदै गर्दा यतिखेर यहाँ बालकोटमा आफ्नै निवासमा बसिरहनु भएको छ। एक खालको भनौँ न रोग बिमारले पनि यहाँलाई च्यापिरहेको छ, तर यहाँको सकारात्मक ऊर्जाले यहाँलाई हौसला पनि दिइरहेको छ, साहित्यलाई सम्झिरहनु भएको छ, गुन्जाइरहनु भएको छ। अब यी जिन्दगीहरूलाई, यी पर परका यी जिन्दगीहरूलाई सबैलाई हेर्नु, फर्केर हेर्नुपर्दा चाहिँ यहाँलाई आफूले के गरेँ होला जस्तो लाग्छ, जिन्दगीमा उपलब्धि चाहिँ के हासिल गरेँ होला जस्तो लाग्छ?
अब जिन्दगीमा जति गर्न सक्ने कुराहरू गर्न सकिएन भन्ने चाहिँ पीडाबोध चाहिँ हुन्छ मलाई कहिले कहिले, त्यो अनुभूति हुन्छ। धेरै चिज गर्न सक्थेँ, त्यो धेरै चिजमा के के पर्छ मलाई थाहा छैन है, तर गर्न सक्थेँ भन्ने चाहिँ लाग्छ मलाई। र अब उपलब्धि भनेको तपाईँहरू यहाँसम्म आउनुभयो, त्यही चिजले नै मलाई तपाईँहरूलाई यहाँसम्म ल्यायो। मलाई भनौँ न, मैले कमाएको त्यही रहेछु। मैले भाषा, साहित्य, सङ्गीत, कलामा लागेर कमाएको इष्टमित्र, नरनाता, नाम जे छ यही नै हो, यही नै मैले। र मैले धेरै मान्छेहरू कलाकार, साहित्यकार साथीहरू मुलुकमा मेरो सम्मान भएन, कलाकारको सम्मान भएन, इज्जत भएन, यहाँ भएन त्यहाँ भएन भन्छन्। मलाई लाग्छ मेरो हकमा चाहिँ त्यो लागु हुँदैन। मैले मेरो कर्म जति गरेँ त्योभन्दा धेरै मैले सम्मान पाएको छु, पुरस्कार पाएको छु, इज्जत पाएको छु। तपाईँहरू मेरो घरसम्म, घर घरसम्म आएर यसरी चाहिँ मेरो अन्तर्वार्ता, मेरा आफ्ना आपबीती कथाहरू मेरो लिएर जानु भइरहेछ। यी सब कुरा मैले कमाएको सम्पत्ति हो नि, मैले भाषा, साहित्य, सङ्गीत लागेको माध्यमबाटै कमाएको। त्यसकारण म एउटा पहाडमा बसेर गीत नलेखिकन, सङ्गीत नगरिकन त्यसै एउटा बसेको भए पहाडको एउटा किसान हुन्थेँ। त्यो किसान भएर यति बेला सायद अब हाम्रो समुदाय त जाँड रक्सी धेरै खाने, जाँड रक्सी खाएर उहिले मरिसक्थेँ होला म यहाँ रहन्छु किन तपाईँ पनि त्यही समाजमा आउनुभएको, हुर्किनु भएको। त्यसकारण मलाई भाषा, साहित्य, सङ्गीतमा लागेर गुनासो छैन। धेरै मान्छेहरू साथी सुन्छु गुनासो गर्छन् उहाँहरू। अब कसैले इज्जत देला, कसैले सम्मान गर्ला, कसैले चिनेर बोलाउला भनेर यो क्षेत्रमा लागेकै होइन। हामी रहरमा लाग्यो, रहरमा लाग्दा लाग्दै पछि छोड्नै नसक्ने एउटा नसा जस्तो भयो, आफूलाई एक्सप्रेस गर्ने एउटा माध्यम भयो। मैले अघि पनि भने नि, जीवनमा यस्ता यस्ता दुःखका क्षणहरू, दुर्घटनाहरू आए, सायद साहित्य सङ्गीत नभएदेखि म रहने पनि थिइनँ। यसले मैले एक्सप्रेस गर्ने माध्यम पाएँ। जीवनको एउटा यसलाई मैले के भने चाहिँ सकारात्मक उपलब्धि बाँच्ने मेरो जीवन पाएँ भने, आयु पाएँ मैले। अहिले पनि अब त्यस्तो लाग्छ मलाई र गुनासो छैन है मलाई कतिबाट पनि। मैले अब घमण्ड गरेँ जस्तो लाग्छ। यसै वर्ष मात्रै मैले 80-81मा झन्डै मैले 8-9 लाखको पुरस्कार पाएँ, विभिन्न पुरस्कारहरू 50,000 1 लाख भन्दा कम्तीको पुरस्कार मैले पाएको छुइनँ। मैले 7-8 लाख 8-9 लाखको पुरस्कार पाएँ। भनेपछि यो त मैले गरेको थिएँ, तर यो पाउँछु भनेर मैले गरेकै होइन। मैले मागेको पनि दिएको पनि कल्पना पनि गरेको थिइनँ, दिनुभयो। अब नाइ पनि भन्न सकिनँ। कति पुरस्कार चाहिँ मैले नाइ पनि भने। अब मान्छेले त्यस्तो मुड चल्यो मलाई, मैले भन्ने एक दुईवटा पुरस्कार चाहिँ मैले मलाई नगर्नुहोस्, अरूलाई गर्नुहोस्, मलाई धेरै भयो मैले भने पनि। अहिले पनि मलाई कहिले कहिले त्यस्तै लाग्छ। मैले जति सिर्जना गरेँ त्योभन्दा धेरै मैले सम्मान पाएको छु। म खुसी छु,
जिन्दगीलाई फर्केर हेर्दा खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छु। अब कति बाँचिन्छ, अब असल काम गर्ने, असल सोच्ने हो। यो खराब भाषा साहित्य सङ्गीतमा लाग्नु खराब होइन, कतै कसैबाट हेला हुनु होइन। सुरु सुरुमा हाम्रो समाज त्यस्तै थियो, गीत गाउनेलाई हेला गर्थे। अब एउटा जाति समुदायले बजाउने भन्थ्यो। मैले नै भने, म केटाकेटी हुँदाखेरि एउटा बिहामा गएर नरसिंह बजाइरहेको थियो, त्यति राखेर चाहिँ मैले नरसिंह बजाएँ, फुकेँ बेसरी। मलाई फुक्दाखेरि गाउँको मान्छेले गाली गरेर यस्तोको छोरा यस्तो फुक्ने हो, जातबाट कटाइदिन्छु भनेर चाहिँ मलाई कराए। मैले आफैले भोगेको छु। तर अब अहिले त त्यो नरसिंह बजाउने एउटा विभिन्न समुदाय म हेर्छु, गुरुङहरूको समुदाय देख्छु, अब हाम्रो अरू अरू जातिको समुदाय, उच्च वर्गकै जाति समुदायको हेर्छु म। सबैले त्यो एउटा नौमती बाजाको टिमै बनाएर पश्चिमतिर त मजाले गरिरहनु छ। समय परिवर्तन भयो। हामी त्यस्तो सङ्कुचित विचारबाट आएको मान्छे। र अब मलाई पनि सुरु सुरुमा मेरो आफन्तहरूले भाषा साहित्य सङ्गीतप्रति लाग्दाखेरि यो दुखिया काम हो, दुखियामा लाग्यो, यस्तो लाग्यो, यो गाइने काममा लाग्यो, यो यस्तो यस्तो छ भनेर भन्थे। तर अब मलाई के छ भने अब ती कुराहरू अब मेटिएर गए बिस्तारै हुँदाहुँदै। अब अहिले मेरो नाम यहीमा छ है, यही काममा छ, म खुसी छु।